कक्षा 12 सकेपछि अब के गर्ने? तपाई प्रविधि क्षेत्रमा करियर बनाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि हो। टेक्नोलोजी क्षेत्रमा अपार सम्भावना छ। राम्रो तलब, ग्लोबल अवसर र अनलाइन काम गर्ने स्वतन्त्र छ। आज हामी बुझ्छौँ कक्षा 12 पछि कुन कोर्सहरू पढ्ने, कुन स्किल सिक्ने र कसरी टेकमा प्रोफेसनल बन्ने। प्राविधिक उद्योग वास्तवमा के हो? के यहाँ सफल हुन कोडिङ अनिवार्य छ? नेपालमै बसेर कस्ता अवसर छन् र ती अवसरको लागि आफूलाई कसरी तयार पार्ने? यी प्रश्नहरू केवल सतही जिज्ञासा होइनन्, यी हजारौं युवकको भविष्यसँग जोडिएको महत्त्वपूर्ण सवाल हुन्, जसको विस्तृत उत्तर यहाँ मैले आज हजुरहरूलाई बताउनेछु। सबभन्दा पहिलो हामीले टेक इन्डस्ट्रीलाई एउटा साँघुरो परिभाषाबाट बाहिर निकालेर बुझ्न जरुरी छ। धेरैको बुझाइमा यो केवल कोड लेख्ने वा सफ्टवेयर बनाउने काममा मात्रै सीमित छ, तर वास्तविकता त्योभन्दा धेरै फराकिलो छ। प्राविधिक उद्योग भन्नाले प्राविधिक उत्पादन यानि कि प्रोडक्ट वा सेवा सर्भिसको विकास, वितरण, व्यवस्थापन गर्ने एक समग्र इकोसिस्टमलाई जनाउँछन्। उदाहरणका लागि हजुरले ई सेवा खल्ती एउटा उत्पादन हो भने त्यसलाई सञ्चालन गर्न चाहिँ प्राविधिक सहयोग, ग्राहक सेवा र निरन्तर व्यवस्थापन सेवा हो। हजुरलाई यस बृहत उद्योगभित्र मुख्यतः दुई धाराका भूमिकाहरू हुन्छन्, कोडिङ र नन कोडिङ। कोडिङ भन्नाले कुनै निश्चित प्रोग्रामिङ भाषा जस्तै जाभा, पाइथन, जाभास्क्रिप्ट वा फ्रेमवर्क प्रयोग गरेर सफ्टवेयरको जग तयार पार्ने काम बुझिन्छ। तर त्यो जगमाथि सुन्दर र बलियो संरचना बनाउन अन्य धेरै भूमिकाहरू आवश्यक पर्छन् जुन कोडिङ अन्तर्गत पर्छ, जस्तै कि प्रोजेक्ट म्यानेजरले परियोजनाको योजना बनाउँछ, क्वालिटी एसुरेन्सले क्युए इन्जिनियरिङले सफ्टवेयरको गुणस्तर परीक्षण गरेर त्रुटिहरू पत्ता लगाउँछ, युआई युएक्सले डिजाइन र प्रयोगकर्तालाई सजिलो र आकर्षक देखिने इन्टरफेस डिजाइन गर्छ र म जस्तै टेक रिक्रुटरले उपयुक्त प्रतिभालाई उपयुक्त स्थानमा नियुक्त गर्न मद्दत गर्छ। हालसम्मका एउटा तथ्याङ्कले नेपालमा नन कोडिङ पदको लागि माग गत वर्षको तुलनामा 15 देखि 20% वृद्धि भएको देखाएको छ। यसले के देखाउँछ भने तपाईलाई कोडिङ मन नपरे पनि प्रविधि क्षेत्रमा अवसरहरूको पनि कमी छैनन्। यदि तपाईलाई आफ्नो कोडिङ छैन भने नन कोडिङमा पनि हजुरले आफ्नो अवसरहरू छ धेरै। नेपालमै बसेर पनि प्रविधि क्षेत्रमा काम गर्ने अवसरहरूलाई म चार प्रमुख श्रेणीमा राखेको छु। पहिलो हो नेपालमा आधारित कम्पनीहरू, जस्तै कि F1 soft group, जसका उत्पादन र सेवाहरू नेपाली बजारका लागि लक्षित छन्। त्यस्तै दोस्रो नम्बरमा छ आउटसोर्सिङ कम्पनी, जस्तै लिफ्रिङ, डियोर्क, भेरिस, जसले विदेशी ग्राहकको प्रोजेक्ट नेपालमै बसेर सम्पन्न गराउँछन्। त्यस्तै तेस्रो रहेछ नेपाली प्रतिभालाई सिधै नियुक्त गर्ने अन्तर्राष्ट्रिय कम्पनीहरू, विशेष गरी रिमोट मोडलमा विदेशी श्रम ऐन अनुसार काम गराउने। 4 नम्बरमा रहेको छ गिग वर्क वा फ्रीलान्सिङ, जहाँ व्यक्ति कुनै निश्चित परियोजनाको लागि स्वतन्त्र रूपमा काम गर्छन्। यी विभिन्न अवसरहरू देखेर +2 सकेको विद्यार्थीहरूले बीसीए, बीआईटी वा बीआईएम जस्ता कोर्सहरूमध्ये कुन छान्ने भन्ने अन्यल हुन स्वाभाविक हो। मेरो सुझाव के छ भने तपाई कुनै पनि कोर्सको नामले मात्र तपाईको भविष्य निर्धारण गर्दैनन्। कलेजमा भर्ना हुनुअघि पाठ्यक्रमको बारेमा राम्ररी बुझ्नुहोस्, तर अन्तिममा आफूलाई मन परेको विषयलाई छान्नुहोस्। तपाईको जुनसुकै प्राविधिक कोर्स पढे पनि कलेजको चौथो वा पाँचौं सेमेस्टरमा पुग्दा तपाईले आफ्नो वास्तविक रुचि पहिल्याउन थाल्नुहुन्छ। कसैलाई डिजाइनको रचनात्मक काममा आनन्द आउन सक्छ, कसैलाई कोडिङ तार्किक प्रक्रियामा। आफ्नो रुचि थाहा पाएपछि युडेमी कोर्स जस्ता अनलाइन प्लेटफर्मबाट अतिरिक्त ज्ञान र सिप आर्जन गर्न सकिन्छ। हामीले नियुक्त गर्दा प्रेसरको हकमा सर्टिफिकेटको प्रतिशतभन्दा उनले कलेजमा गरेको प्रोजेक्ट, ह्याकाथन सहभागिता, गिटहब प्रोफाइल जस्ता व्यवहारिक कुरालाई बढी महत्त्व दिन्छ। यहाँ तपाईँको सर्टिफिकेटमा कति नम्बर आयो त्यसले जाँच्दैन। जब तपाईँ 2 देखि 3 वर्ष अनुभवी हुनुहुन्छ भने तब डिग्री भन्दा तपाईँको कामको अनुभव र दक्षतालाई महत्त्व देख्छ। बाहिर जानुभयो भने जापान जस्तो देशमा हजुरले सुन्नुभयो होला, डिग्री त्यति महत्त्व छैन जति तपाईँको काम, स्किल, जुन काम गर्नुहुन्छ त्यसमा प्रोफेसनल हुनुहुन्छ, त्यो काम तपाईँभन्दा राम्रो अरू कसैले गर्न सक्दैन, त्यस्तो गर्नुपर्छ। त्यही भएर सिनियर पदमा त माग यति धेरै छ कि हामीले हेड हन्ट गरेर मान्छे खोज्नुपर्छ। तलबको दृष्टिकोणले यो क्षेत्रको आकर्षक छ। सामान्यतया सुरुवाती चरण 2 वर्षमा 20,000 देखि 50,000 सम्म तलब आउँछ भने 2 वर्षदेखि 5 वर्षको अनुभव भयो भने तपाईँलाई 50,000 देखि 90,000, 5 वर्षभन्दा बढी अनुभव भएपछि मासिक 1 लाखभन्दा 2 लाख वा सोभन्दा बढी तपाईँ कमाउन सक्नुहुन्छ र यो वृद्धि दर अन्य क्षेत्रभन्दा निकै छिटो हुन्छ। तर हजुर अर्को फिल्डमा हेर्नुहोस्, जहाँको त्यहीँ छ, तर यो क्षेत्रमा तपाईँको एक्सपिरियन्स धेरै महत्त्व छ, तपाईँको प्रमोसन छिटै हुँदै जान्छ। तर यी सबै अवसर र आकर्षकको पछाडि केही तिता अर्थात पनि छन् जसलाई नजरअन्दाज गर्न मिल्दैन। नेपालमा इन्टर्नसिप पाउन अझै पनि चुनौतीपूर्ण नै छ। धेरै कम्पनी इन्टर हिचकिचाउँछन्। यदि अवसर पाइहाल्यो भने कम्पनीले सबै कुरा चम्चाले खुवाए झैँ सिकाउँछ भन्ने भ्रममा नपर्नुहोला। तपाईँ आफै जिज्ञासु, सक्रिय र सिक्न आतुर हुनुपर्छ। आफैले प्रश्न सोध्ने, आफैले अनुसन्धान गर्ने र सिनियरबाट काम माग्ने बानी बसाल्नुपर्छ। यद्यपि नेपाली प्रविधि क्षेत्रको सबभन्दा ठूलो र गम्भीर कमजोरी सफ्ट स्किलको अभाव हो। म आफै व्यवस्थापक विद्यार्थी हुँ, जहाँ हामीलाई 4 वर्षमासम्म आफूलाई कसरी प्रस्तुत गर्ने, व्यावसायिक रूपमा कसरी संवाद गर्ने र समूहमा कसरी काम गर्ने जस्ता कुरा सिकाइन्छ। तर हाम्रो प्राविधिक शिक्षामा यो पक्ष पूर्ण रूपमा छुट्छ। परिणामस्वरूप प्राविधिक रूपमा अत्यन्तै अब्बल र खतरा प्रोग्रामर अनि अन्तर्वार्ता आफूलाई प्रष्ट रूपमा प्रस्तुत गर्न नसकेर असफल भएको मैले धेरै पटक देखेको छु। विशेष गरी विदेशी ग्राहकसँग सोझै संवाद गर्नुपर्ने अनुभव छ। फ्रीलान्सिङ वा गिगा इकोनोमीमा जान चाहेको लागि प्राविधिक सिपको साथै आफूलाई सेल गर्ने कला पनि अनिवार्य हुनुपर्छ। तपाईँ आफ्नो कामलाई आकर्षक तरिकाले प्रस्तुत गर्न सक्नुपर्छ र लिङ्कडिन, फाइभर, अपवर्क जस्ता प्लेटफर्म सक्रिय रहेर आफ्नो उपस्थिति त्यसमा बढाउनुपर्छ। सुरुमा अन्तर्राष्ट्रिय ग्राहकसँग काम गर्न उनीहरूको कार्यशैली र अपेक्षा बुझ्न गाह्रो भए पनि एकपटक बजारमा स्थापित भइसकेपछि कामको अनुभव आफै हुँदै जान्छ। तर यसको लागि संवाद, धैर्य र खुला दिमाग अनिवार्य छ। निष्कर्षमा नेपाली प्रविधि उद्योगको सम्भावनाको खानी हो, तर यो केवल कोडिङको साँघुरो घेरामा मात्र सीमित छैन। यस खानीबाट सफलताको सुन निकाल्न प्राविधिक ज्ञानको औजार मात्र पुग्दैन। यसको लागि निरन्तर सिक्ने भोक, व्यवहारिक सिप र सबैभन्दा महत्त्वपूर्ण सफ्ट स्किलको सन्तुलित मिश्रण आवश्यक छ। अबको आवश्यकता प्रविधिको ज्ञान मात्र होइन, व्यावसायिक सिप र सृजनायुक्त एक समग्र जनशक्ति निर्माण गर्नु हो, जसले स्थानीय र विश्वव्यापी दुवै बजारमा आफ्नो दरिलो उपस्थिति जनाउन सकोस्। यदि तपाईँ स्किल सिक्ने हो भने डिग्री मात्र पर्याप्त छैन। तपाईँले अघि नै भने, तपाईँको टेक्निकल स्किल सिक्नै पर्छ। स्किल लिस्टमा तपाईँले programming, Python, JavaScript, C++, web development, HTML, CS, React, mobile app development, Flutter, Kotlin या cyber security basics, AI and machine learning, cloud computing जस्तो कोर्सहरू सिक्न सक्नुहुन्छ। यी सबै स्किलहरू तपाईले अनलाइन प्लेटफर्म जस्तै कोर्सेरा, युडेमी, युट्युब र फ्री कोड क्याम्पबाट निशुल्क वा सस्तो मूल्यमा सिक्न सक्नुहुन्छ। प्रोजेक्ट बनाउनुहोस्, केवल सर्टिफिकेट होइन, प्रोजेक्ट बनाउनुहोस्, जस्तै आफ्नो वेबसाइट, मोबाइल एप वा कुनै सानो सिस्टम। यो तपाईको पोर्टफोलियो बनाउँछ र जागिर पाउन सजिलो बनाउँछ। क्यारियर र अपर्च्युनिटी तपाईको जब सिप प्रोफाइल बनाउँछ। तपाईको लागि धेरै क्यारियर अपर्च्युनिटी खुल्छ, जस्तै software developer, web app developer, data analyst, cloud engineer, cyber security expert। काम गर्ने सिक्ने ठाउँमा नेपालमै IT कम्पनीहरू इन्टरनेसनल रिमोट अफिस फ्रीलान्सिङ प्लेटफर्म जस्तै फाइभर, अपवर्कमा काम गर्छन्। कक्षा 12 पछि प्राविधिक दुनियाँमा पाइला हाल्न चाहनुहुन्छ भने आजैबाट योजना बनाउनुहोस्, कोर्स रोज्नुहोस्, स्किल सिक्नुहोस्, प्रोजेक्ट बनाउनुहोस् र आफ्नो करियर बनाउनुहोस्। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्स्नुहोला। तपाईको प्रश्न छ भने कमेन्टमा लेख्नुहोस्, म पक्कै उत्तर दिनेछु। Thank you so much for watching.